यो एउटा कन्ट्रिब्युसन भनेको सबैजना छ हो, माथिल्लो तहमा छ सबैजना, पोलिटिकल जनता भनेको अनसिनकोहरू छ भनेको, सांसद भनेको राजु भाइ उसको नि छ फेरि, उसको पनि भूमिका खेलेको हो नखेलेको, सबैजना भनेको। सो हामी सबैले गर्दा भन्नु पऱ्यो, अब यो सिकाउनु पर्छ फेरि, कसैलाई पेस नलागोस् होइन। यस्तो चिज सानो सानो चिजहरू कोही बेला त्यस्तो हुन्छ गर्दाखेरि अन्त झै झगडा नहुने, एकदम डिसिप्लिनमा गर्नुपर्ने भनेको। अब हेर्नुहोस्, नारा जुलुसको नलाउनु अवस्था, नलाउनु पर्ने अवस्था कति राम्रो, पोस्टर टाङ्नु नलाउनु पर्ने अवस्था भनेको मलाई त एकदमै राम्रो लागिरहेको छ भनेको। खालि आउँदो भावी सन्तानको लागि हाम्रो यो ग्राउन्ड जुन चाहिँ छ नि, तपाईँलाई हामीले बनाउनु पर्ने भनेको, अगाडि बढाउनु लानुपर्ने हो भनेको। अन्त यसले गर्दाखेरि सबैलाई भनेको गोर्खे सन्तान त हो, हो अहिले जति पनि हो इलेक्सन टाइममा के के भयो भन्यो, मेरो हिसाबमा कोही हारेको छैन। कसैले के के भन्दै चाहिँ हार्यो गर्यो कुनै के, मेरो विषयमा कोही पनि हारेको छैन भनेको। जब गोर्खा जाति जितेका छन्, यो माटोले न्याय पाएका छन् भने उनीहरू हारेका होइनन् भन्ने मेरो चाहिँ थिङ्किङ यो हो भनेको। अन्त यसले गर्दा गोर्खा जाति हारेर माटोले न्याय नपाएको भन्दा चाहिँ त्यो चाहिँ हार हो डरलाग्दो। अन्त यसले गर्दाखेरि तपाईँ हामी सबैजना भनेको कोही हारेको छैन, सबै जितेका हुन् भनेको, यो जाति जितेका छन्, माटोले न्याय पाएका छन्। अन्त यसले गर्दाखेरि यही चिजहरू लिएर चाहिँ गर्वित हुनुपर्छ होइन। साना साना मन गर्नु हुँदैन भनेको, यो एउटा फिक्कल माइन्डेड हुन्छ होइन, सानो सङ्कुच लिएर ठुलो अब भनेको अगाडि बढेर आमामामा यत्रो समय नष्ट भइसक्यो। अब पनि फेरि थोरै थोरै कुरामा हामी भङ्गाल्यो भने म भन्नु सक्दिनँ, तर सबैको लागि राम्रो छ भनेको, सबैको लागि दुःख कष्ट नदिने कसैलाई भनेको। कोही चिन्ताइरहेको होला, के होला, कसो होला, भिक्टिमाइज होला, कुनै के पहिलाको प्रथा भनेको यो कसै न कसैले रोक्नुपर्छ यो प्रथा, नत्र रोकिँदैन भनेको। फर्किन हाम्रो बाजे अवस्था भन्ने यसको बात भने यो प्रथा त रोक्नुपर्छ भनेको। मैले त पहिलादेखि भन्दै आएको, अस्तिदेखि नै भनेको रोकिनुपर्छ कोही न कोही त भनेको। मैले त कस्तो कस्तो मैले उयोहरू झेल्नुपर्छ 86को आन्दोलनको भनेको, त्यो समयमा के के घटना भएको, त्यो अहिले आएर आँखा ठुला ठुला र आँखा तरेकाहरू त्यो भोग्नुपर्छ कोही बेला मैले भनेको। कति नराम्रो लाग्छ, खुट्टा ढोकेर माफ माग्नु मनपर्छ, धेरै मनका कुराहरू हुन्छ, यस्ता छोएको कुराहरू म के भन्नु अब। यसले गर्दाखेरि यो चिजहरू रोक्नु, नराम्रो चिजहरूपट्टि नलाग्नु भनेको, नराम्रो तपाईँहरूले पनि यही गर्नुपर्छ भनेको, सबैलाई भनेको। म त सम्झाउँदै हिँड्छु, म मेरो जिम्मेवारी नै त्यही हो भनेको, नगर्नु भनेको, यो जातिले दुःख पाउनेपट्टि नगर्नु भनेको, अगाडि नै बढ्नु लानु भनेको। हामी पछि पनि यो साना सानाहरू छ, उनीहरूले लिएर जान्छ नि होइन। हामी त के अजम्बरी त होइन, हामी त बाँच्ने त होइन भनेको हो। एउटा इतिहास कोरेर इतिहास कोर्नुपर्छ होइन, मासु भात मात्रै खाएर त्यो संसार छोड्नु त भएन नि भन्ने। अन्त यसले गर्दाखेरि सबैको कन्ट्रिब्युसन चाहिन्छ। यो जग्गालाई तपाईँ र हामीले कल्पना गरेको सपना सोच साँचेका ती चिजहरू छ, सबैको कन्ट्रिब्युसन आएर बताइदिने नि, त्यस्तो होइन नि माथि माथिको लेभलमा मात्रै सबै थाहा छ भने हुँदैन नि। सबले समेटेर भनेको तल्लो स्तरको भनेको ग्रासरुटबाट त आउनुपर्छ त कुरा त, खेतबाट आएर माथि आउनुपर्छ। अन्त यसले गर्दाखेरि सबको कन्ट्रिब्युसन यताउता साना सानामा नगर्ने होइन, मजाले गफसफ गरेर सबैलाई पाडो अगाडि लानुपर्ने त हो होइन। कस्तो कल्पना गर्नुभएको छ अन्त, वाउ टाइपको गर्नु पऱ्यो नि त अन्त, पक्का है यो, यो चाहिँ परिवर्तन भनेको, यो यस्तो पो हुँदो रहेछ भनेर त्यो फिल गरोस् भनेको। दुःख कष्ट अब नपाओस् हामी जनताले भनेको, कोही शहीद हुनु नपरोस् भनेको। म अघि नै भने नारा जुलुस नलगाएको, पोस्टरिङ गर्नु पर्दैन सबै चिजहरू भनेको, तर मानसिकता भनेको अलिकति आउट अफ the box भनेको त्यहाँबाट निस्किनुपर्छ भनेको। राजनीति त्यही प्रकारको हुँदैन भन्छु म हमेसा सबैलाई भन्छु, तपाईँहरूलाई पनि मैले भनेको, अरूलाई पनि भन्थेँ भनेको, राजनीति गर्ने यस्तो प्रकारको गर्ने के किताब छ भाइ भन्थेँ मैले। किताब त छैन, त्यही गरिरहनु पर्ने कि किताब पढेर राजनीति गर्नुपर्ने त्यो त छैन। अन्त आफ्नो आफ्नो के थिङ्किङ छ, आफ्नो क्यापेसिटी के छ, केपेबल के छौ तिमी, त्यो पो चलाउनुपर्छ त। किताब त छैन, त्यही गर्नुपर्छ भने अरूले के गर्यो त्यही गर्नुपर्छ भन्ने त्यो त छैन जस्तो मलाई लाग्छ। त्यही कारण किताब सिताब के पनि होइन, तपाईँको मानसिकता, तपाईँको सोच विचार, माया, यो जातिप्रति माया, यो माटोप्रति माया सिन्सियरली छ भने तपाईँको कुनै न कुनै चिज हामीले सबै चिज सम्भव छ भने असम्भव कुनै पनि छैन। र यसले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद होइन। आज मिरिकमा नै यस्तै रहेछ, अब होइन, यो भेटघाटहरू गर्ने, के केहरू गर्ने यसरी नमिल्दाखेरि होइन, एउटा मिडियाहरूसँग पनि एउटा आज तपाईँले एउटा मौका दिनुभयो होइन, अघिदेखि पर्खिदिनु पनि भयो, एउटा विथ पेसेन्टली पनि पर्खिदिनु भयो, त्यसको लागि तपाईँ आइदिनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।